शैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य शरणौ शरणं प्रपद्ये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकासमीपणं श्रीसन्न्याय रत्नाकरं गोपालं च सुखं नमामि सततं श्रीमन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः यन्निर्व्याज
व्याहृतम्।
यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशा ज्ञानातीतमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृद्रमासककृपा कुम्भैकलभ्यं धनं तत्श्रीरङ्गगुरोः पदाम्बुजमहं निःश्रेयसे संश्रये। सर्वे सावधानतया शृण्वन्तु। सबैले सावधान भएर सुन्ने। मैले सर्टकटमा पहिले सिंहावलोकन गर्छु आजको मात्रै, अनि त्यो सिंहावलोकन भइसकेपछि म फेरि फर्किएर फेदबाट फेरि अनि मेसेजसित बोल्छु। यो कुरो तपाईँहरूले ध्यान दिनुहोला। मैले अघि नै भनिसकेँ, मनुष्य मात्रलाई हो आजको कालक्षेप। आजभन्दा पहिलेका कालक्षेप पनि आजकामा समावेश हुन्छन्। अगाडि आउनेवाला सित्तम सुरुगाले यो यसले आजकाले ठिक पारिदिएको भान्सालाई पस्कने मात्रै हो। सित्तम सुरुगाले विशेष गाथा हो, तर आजका गाथाले ठिक्क पारिदिएकालाई पस्कने मात्रै हो। 30 दिनभरिका गाथा मध्येमा आजको प्रधान हो, आजको प्रधान हो। मैले पहिले सिंहावलोकन गरेर अगाडि मेसेजसित जान प्रयास गर्दछु। मेरा भगवानले यहाँ गराइदिनु भयो भने। श्रीमते रामानुजाय नमः। तिरुप्पावै क 1 नम्बर पृष्ठाङ्क तिरुप्पावै गाथा, तिरुप्पावै गाथा 28 होइन, दिन पनि 28 गते होला। प्रश्न, हाम्रा भगवान श्री कृष्णको र गोपाङ्गना गोदाको संवाद हुन्छ आज। उहाँहरूको संवाद हुन्छ प्रश्नोत्तरमा। कति बेला भगवानले सोध्ने, कति बेला यिनीहरूले सोध्ने, एउटाले सोद्धा अर्काले उत्तर दिने, यो चल्दछ।
तपाईहरूले समुद्रका तीरका बात, रथमाथिका बात हामीलाई सुन्नु पर चाहियो भनेर सोध्नुभयो। कसरी चाहियो, किन चाहियो आदि अगाडि उत्तरमा आउँछ। पहिली पाठ मात्र सुनाइन्छ। हे गोपी हो, के कति सुन्न आयौ? सिंहासनमा बसालियो हिजो प्रेमका गद्दीमा सिंहासनमा बसालियो। अब सिंहासनमा बसेर अनि हजुरलाई हामीले, हजुरले सोध्नुपर्छ, हामीले उत्तर दिन्छौँ कि हामीले सोध्छौँ र हजुरले उत्तर दिनुपर्छ भनेर हिजो भन्नुभएको थियो, हिजो अस्ति भन्नुभएको थियो। मैले 4 दिन भनेर तपाईँहरूलाई पुग्न दिएको छु 4 दिनको कथा। र यो ठुलो बाल शिक्षा चाहिँ कसैले पनि नबिर्सिनु, मनुष्य मात्रलाई यो सम्झे भन्न पनि अत्युक्ति हुँदैन भनेर त्यसैका बारेमा अब भगवान श्रीकृष्णले सोध्दै हुनुहुन्छ। पहिली, हे गोपी हो के कति सुन्न आयौ? मन पर्ने नपर्ने सबैले सुन्नु आजको कथा, नसुने अपराध लाग्छ। यहाँ भएकाले, बाहिर भएकाले, भित्र बाहिर भएका सबैले, मनुष्य जतिले आफूलाई सुख शान्ति चाहिनेले है, अरूले होइन। हे गोपी हो के कति सुन्न आयौ, हे गोपी हो के कति सुन्न आयौ, समुद्र वार्ता रथका बतायौ। हे गोपी हो के कति सुन्न आयौ, समुद्र वार्ता रथका बतायौ। भगवान कृष्णले सोध्नुभयो। अब गोपिनीहरू भन्छन्, गाई अगाडि वनतिर लाई। एकदम अप्ठ्यारा शब्द छैनन्, एकदम सजिला शब्द छन् आजका, सबैले बुझिने खालका। तपाईँहरू अन्य मनस्क हुनुभयो भने राम्रो हुँदैन। मनरूपी झोला रित्तो लिएर बस्नुपर्छ आजको मनुष्य हो भने। हे गोप्य गाई अगाडि वनतिर लाई, तिमीहरूले के कृष्णले सोधेको उत्तर दिँदैछन्। गाई अगाडि वनतिर लाई, जान्छौ पछाडि, जान्छौ पछाडि पशु झैँ चबाई। गाई अगाडि वनतिर लाई, जान्छौ पछाडि पशु झैँ चबाई भन्यो। खाँदै खाँदै भने पशुले खाँदै हिँड्छन् नि। तिमीहरूसित उपाय के छ भनेर भगवान्ले सोध्नुहुन्छ। उत्तर हो कृष्ण भगवान, हे गोपी पुण्य नभा कसरी, पुण्य छैन भने यिनीहरूले के भनिसके, गाई छ पछाडि, गाईको पछाडि हामी हिँड्छौँ, गाईको पछाडि हिँड्ने गोठालाको केही हुँदैन उपाय, रित्ता छौँ भनेको हो अर्थ। हामी गाईका पछाडि लागेर हामी हिँड्दैछौँ भनेका हाम्रा गुरु भनेका चाहिँ गुरुलाई अघि लगाउन्छ कि पछि लाएर हिँडिन्छ? बाटो देखिया गुरु र नदेखिया गुरु पऱ्यो भने फरक पनि हुन्छ, नभएदेखि आफूले मान्ने जन श्रेष्ठ जनलाई अघि लगाएर हिँड्नुपर्छ। गाई अगाडि, गाईलाई अगाडि लगाएर हामी पछि जान्छौँ भनेको हाम्रा गुरुको अवस्था यस्तै छ। पशुलाई हामीले अघि लाउँदछौँ, तिमीसित कति ज्ञान छ भनेर हेर्नुहोस्, होक्का गर्नेका सिङ धुलो पिठो पार्ने दिन हो आज। गाई पछाडि लगाएर, अगाडि लगाएर गाईका पछाडि हामी जान्छौँ। हाम्रा गुरु को हुन्? गाई हुन्, पशु हुन्। अब कसैलाई गाली गर्नु पर्यो भने कस्तो पशु रहेछ जस्तो रहेछ भन्छन्। हे पक्षको दृष्टान्त नै जुन पशु हुन् त्यस्ता पशुका पछि हामी लाग्छौँ। हाम्रा गुरु केही पनि नजानेका छन्, केही पनि नजानेका छन्। ज्ञानका नाममा हामी पशुका पछि छौँ भनेका हाम्रा गुरु पशु छन्। गुरुले नजाने चेलाले कहाँ गएर जान्ने? अनि फेरि हाम्रा गुरु कस्ता छन्? खाँदै खाँदै गोब्र्याउँदै गोब्र्याउँदै खान्छन्, वनमा जान्छन्। हाम्रा गुरु गाई गोबर गर्दै गर्दै खान्छन्। हाम्रा गुरुले यो जानेका छैनन् कि प्राङ्मुखो भुञ्जीत, पूर्वतिर फर्किएर खानु भनेको के हो, के भने हो? तपाईँहरूले भन्नुहोस् त, कसलाई आउँछ यो? प्राङ्मुखो भुञ्जीत संस्कृत भाषा हो यो, तर सजिलो छ। प्राङ्मुखो भनेका पूर्वतिर फर्किएर भुञ्जीत खाऊ भने के भने यो? गुरुले भन्नु त। रेडीतिर फर्क्यौँ कि जस्तो पो लाग्यो मलाई त। यो बुढाले बस्न दिएन, 2 दिन बस्दा नि सुखले बस्न पाइएन भन्नु नहोला।
प्रसाद लिँदाखेरि पूर्वतिर फर्केर खानु भन्ने त्यही अर्थ लागेको मेरो दासले त बुझेको त्यही हो।
प्रसाद लिँदा पूर्वतिर किन फर्किनु? यो पूर्वतिर फर्कनु भनेको विधान हो कि अर्थकै हो?
हजुर हजुर, विधान हो स्वामीजी,
प्राङ्मुखो भुञ्जीत, प्राङ्मुखो भुञ्जीत यो विधि लकार हो कि होइन?
हो विधि लगाएर स्वामी।
होइन, ठम्मै होइन। पूर्व फर्कनु मात्रै विधि लकार हो, खानु चाहिँ राग प्राप्त हो। हो कि होइन? सबै सर्व खाना चाहिँ राग प्राप्त हो। हामीलाई भोक लाग्छ, आमा नचिनेका नानीले नै हिजो अस्ति रोयो, आमाले चुसाइन्, सुनिसक्नु हो कथा।
हजुर, कति मिठो।
प्राङ्मुखो भुञ्जीत, यसमा भुञ्जीत छ, प्राङ्मुखो छ।
हजुर हजुर,
पूर्व मुख भएर खाऊ भनेको अर्थ खान तिमी आफै जानेका छौ, पूर्व फर्क्यौ। सुत्ता पूर्व सिरान गर प्राग शिरा भौ, खाँदा पूर्व शिर हौ।
कति मिठो।
पश्चिम फर्केर खायौ भने मदिरा खाए जस्तो पेय जस्तो हुन्छ। दक्षिण फर्क्यौ भने त भन्नै नहुने कुरो खाए पेय जस्तो हुन्छ। आचमन गर्दा पनि त्यही हिसाबले सम्भव भएसम्म गर्नुपर्छ।
कति मिठो।
सुरूप गरेर शब्दे नापोसने पीत्वा शब्देन दधिपायसे पीत्वैव पतितो भवेत। आचमन गर्दा केही लिँदा शब्द गरेर खाइयो भने, भन्न त पुराना बुढाले सोप्राङ्ग नपारी खाएको पनि खाएको हुन्छ त, पाँचौँला मुखमा हालेर भन्थे। कस्ताले भने त्यो विचार गर्नु सबैले। प्राङमुखो पूर्वतिर मुख फर्क भनेको चाहिँ विधान हो, भुन्जी त चाहिँ विधान होइन, यो विधिलिङ्गको रूप भए पनि। अब हाम्रा गुरुले के गर्छन् त, कता फर्किएर खाने हो जान्दैनन्, गोब्र्याउँदै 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 हिँड्दछन्। हामी त्यस्तै छौँ, शिष्य यस्तै छौँ। गाई अगाडि वनतिर लाई जान्छौँ पछाडि पशु झैँ चबाई। खाँदै खाँदै हिँड्छौँ हामीले, जानेको छैन केही। खाँदै खाँदै भन्दा तेजनाथले त्यो पैदल यात्रा गरेको कुरा सम्झिन्छु क्या विराटनगरमा। त्यत्रो ठुलो मान्छेले काँक्रो टोक्दै हिँड्ने क्या, उहाँ जोगीलाई डाउन गर्न चाहिँ यात्रा गरेर आएको भन्छन् हामीले सोद्धा। त्यस्ता जोगी हजारवटा ल्यायो, तेजनाथ ल्यायो भने नडराउने नरहरि जोगी नरहरिलाई होच्याउन, त्यस्तो होइन। वनतिरलाई जान्छौँ पछाडि पशु झैँ चबाई, खाँदै खाँदै हिँड्नुहुन्न। अब कृष्णजी बोल्नुहुन्छ, आफ्नो योग्यता बताएन यिनीहरूले। हामी यस्तै केही नभएका रिक्ता छौँ, गुरु पनि त्यस्तै छैन, हामी पनि त्यस्तै छौँ। अब गुरुभन्दा कमजोरी चेलो यसै हुन्छ। अब कृष्णले के गर्ने त फेरि? हे गोपी हो पुण्य नभा कसोरी, हे गोपी हो पुण्य नभा कसोरी, सुन्छौ त मोरी ब्रजका किशोरी। अन्त झ्याम्मिया छ नि त, मोरी भन्छन् उनलाई पनि, कस्ती मोरी रहेछ है यो भन्छ नि झ्याम्मिएका साथीलाई। साधु परित्राण गर्न आएको के के बोल्छ के के। सुन्छौ त सुन्छौ त मोरी ब्रजका किशोरी। अब हेर तिमीहरूले त भाका राख्दा रहेछौ, के गर्दा होला, पर्खिने समय छैन नि, घडी डुबिसक्यो। अब आज 28 दिन हो। आजको जसले सुन्यो त्यसले सबै सुन्यो, आजको जसले गुमायो त्यसले गुमायो। आजको गुमाउने मनुष्य पनि होइन कि भन्नु जस्तो छ। झुटो बोल्नु कति हुँदै हुँदैन फेरि। झुटो बोल्नेलाई पिचासले प्रेतले पनि खाँदैनन् भन्ने कथा हामीले पढिसक्यौँ। ब्रजका किशोरी आउन्न मौका, खुसी हुन्न देउता। मौका आउँछ, त्यो देउताले बाटो हेर्दैन फेरि, बाटो बिरायो भने देउता खुसी हुन्न है। आउन्न मौका खुसी हुन्न देउता, खुसी हुन्न देउता, गोरु हुँदै भूत भएछ एउटा, गोरु हुँदै भूत भएछ एउटा। सुन्छौ कसरी ब्रजका किशोरी, आउन्न मौका खुसी हुन्न देउता, गोरु हुँदै भूत भएछ एउटा। यो कथा सुन्नुभएको छ तपाईँहरूले? 2000 भजनमाला काठमाडौँमा छपाएर बाँड्या हो मैले।
आउन्न मौका खुसी हुन्न देउता, गोरु हुँदै भूत भएछ एउटा। अब भगवान कृष्णले भन्दै हुनुहुन्छ मौका आउँदैन, मौका छोप्नुपर्छ, ठिक्क परेर बसिरहनुपर्छ, तयार पारेर, मौका आउँदैन। भूत भएछ एउटा अरे। पर्खिँदा हुँदी यहाँ कथा छ एउटा। नारदजी को हो अरे तपाईँहरूले बार बार जान्नुभएको छ। वैष्णवो तमे नारदे, वैष्णवमा ठुल्दाई चाहिँ नारदजी हो। वाल्मीकिलाई पनि गएर गुरु भन्ने, व्यासजीलाई पनि आएर गुरु भन्ने। त्यति मात्रै नै नभएर नारद प्रददौ मन्त्रम 88,000 कति छन् चेला। ध्यान लाएर सुन्नु है तपाईँहरूले। नारदजीले इमान्दारी व्यक्ति कस्ता हुन्छ, आफ्नो काम पाको गर्छन्। जागिर खानेले पहिले जागिरको भान्सा तयार गरिसकेर अनि अरू कामतिर उता फर्किनु पर्दछ। कुन खालको जागिर हो त्यही किसिमले भनाइ छ। जागिरको अर्थ छ के, जे होस् सबैले बुझेका छन्। काहीँ काहीँ शास्त्रले भनेको कुरो सही मान्नुपर्छ, काहीँ काहीँ ठुलाबडाको कुरो पनि संशोधन गर्नुपर्छ शास्त्रले भने पनि। यद्यपि सिद्धम नाचरणीयम लोकविरुद्धम, मीमांसाले यसो भन्छ, यद्यपि सिद्धम शास्त्रले बताएको छ र पनि नाचरणीयम लोकविरुद्धम, लोकविरुद्ध छ भने आचरण गर्नु हुँदैन भनेको छ। नारदजी पाएको काम गर्ने, भगवानले तिमीले सकेसम्म चेला गराएर वैकुण्ठतिर पठाइदेऊ संसारमा दुःख पाएकालाई भनेर भगवानको हुकुम छ नारदजीलाई आफ्नो काम पाएको गर्नलाई जहाँ तहाँ हिँडिरहने। एक दिन नारदजी नचिनिने भेषमा एउटा कोही ब्राह्मणका मनुष्यका भेषमा नारदजी डुल्दै आउनुहुन्छ। अरूले चिन्दैनन्। नारदजीले अब आफ्नो काम गर्न आउँदै हुनुहुन्थ्यो। एकजना कहाँ आइपुग्नु भयो। यही थियो प्रकरण। नारदजीले शरणागति गराउँदै हिँड्ने, शरणागति गर्न मन पर्ने नपर्ने सबै तल झर्ने माथि तर्ने, जम्मैले नसुनी नहुने कथा छ यो। नारदजी आउनुभयो मोक्ष दिन भनेर, मोक्षका उपायमा लगाउन। चिनेनन् यिनीहरूले। लौ तिमीले शरणागति हुन्छौ त भनेर कुराकानी गर्दा आउँदै मन पर्यो। यो बृहत बाल शिक्षाकै कुरो रहेछ, साह्रै मन पर्यो त्यो घरका मानिसलाई। शरणागति हुँदा के गर्नुपर्छ त भनेर सोधे तिनी नचिन्नेका नारदलाई। यजमानले सोधे, यजमान भनेका ती घरका मान्छेले सोधे, शरणागति हुँदा के गर्नुपर्छ भन्दा शरणागति हुँदा आउँदै क्षवर गरेर आउनुपर्छ, भद्राकरण गर्नुपर्छ, अर्धमुण्डन गर्नुहुन्न, क्षवर गरेर स्नान गरेर आचमन इत्यादि गरेर आउनुपर्छ। नुहाएकाले के गर्नुपर्ने हो त्यो गरेर। एहे, आज क्षवर गर्नु हुने दिन हो कि होइन ज्योतिषीलाई सोध्नु पर्यो। ज्योतिषी कहाँ गए तलतिर। ज्योतिषीले के भन्थे, युक्तेपि तिथि नक्षत्रे नकुर्यात् शनि भौमयो हो। अरू योग राम्रै भए पनि शनिश्चरबार र मङ्गलबार नगर्नु छेवर।
अब कुरो लामो जानेनन् उनले। तिम्रो बा मऱ्यो भने चाहिँ आइतबार पर्खिन्छौ कि लान्छौ त घाटतिर छेवर गरेर? अवसर पनि हेर्नु पर्थ्यो, त्यो हेर्न थालेनन्। अनि त्यहाँबाट ज्योतिषी कहाँ हेराउन गएको, नकुरिया शनि भौ भयो, अब भौबार परेछ, आज हुन्न, भोलि आउनु तपाईँ कि कहिले हुन्छ भन्दा ज्योतिष हेर्दा आजका 5 दिनका दिन साह्रै राम्रो मुहुर्त छ भनेर भनिदिए ज्योतिषीले। आजका 5 दिनका दिन छेवर गर्न राम्रो मुहुर्त छ, तिमीले केही राम्रो काम गर्न खोजिरहेछौ, मुहुर्त त्यस दिन मुहुर्त राम्रो छ भनिदिए। अनि त्यसै दिन हजुर सवारी हुनुहोला भने हुन्छ भने गए। सुन्नुहोस् ध्यान लाएर, तपाईँहरूले यो पृष्ठपेषण होइन, पृष्ठपेषण त हो र पनि होइन। अनि ज्योतिषीले बताइदिए दिन उनी आउनु थियो, आउँथे, आए। ज्योतिषीले बताइदिएका दिन आउँदा हुँदी अनि खोइ त फलाना भन्दा, हजुर तपाईँ आएका दिन तपाईँ त्यति भनेर जानुभयो, भोलिपल्ट घाँस काट्न रुखमा चढेका लोटेर मरे। धिक्कार। हेर त अघि भने के थियो, मौका आउँछ पर्खँदैन भने हो नि। है तेरिका, त्यो सायद हेर नगा भए पनि बार पारेन। फेरि पण्डित पनि त्यस्तै हुनुपर्छ, गुरु पनि चेलो पनि कस्तो हुनुपर्छ, अवसर बुझेको छ कि छैन। अनि अब नारदजीले विचार गर्नुभयो, नारदै त हुनुभयो ब्रह्माकै तनय, उहाँले विचार गर्नुभयो यसलाई मैले छोड्दिनँ, मनुष्यलाई हुने ज्ञान यसलाई दिएर मैले यसलाई बनाएर अझै भए पनि शरणागति गराउँछु भन्ने बुद्धि भयो नारदजीलाई। अनि त्यो दिन बुद्धि भयो, उता लोटेर मरे, यिनी आउँदा लोटेर मरे, यस्तो यस्तो भयो भने सुने। अनि मनुष्यलाई दिने ज्ञान दिए कहाँ गएर जन्मिएछ त यो? कोही उतिखेरै गएर जन्मन्छन्, कोही पर्खिन्छन्, कोही पञ्चाग्नि विद्यातिर 84तिर पनि डुलेर आउँछन्, कसैको केही निदो हुँदैन प्राय गरी। ए यिनलाई ज्ञान दिनु पर्यो। गोरु भएर पो, गोरु भएर जन्मिएछ यो, गइहालेछ गोरु भएछ। अब के गर्नु त गोरुलाई? मनुष्यलाई दिने ज्ञान दिए। नारदजी नै हुनुहुन्थ्यो, सोधे तिमीले हेर, अब मैले भनेको मान, तिमी गोरु भइहालेछौ, तिमीले मैले भने मान, अझै पनि तिमी शरणागति हौ। शरणागति भएपछि के हुन्छ र भन, शरणागति भएपछि मुक्त मोक्ष भइन्छ, मुक्त भइन्छ, संसार सबै मेटिन्छ, यो हुन्छ त्यो हुन्छ बताए। हजुर गुरुको कुरो काट्नु त भएन, तर यो घरमा अर्को बहर दाउने भएको छ, आगौतिर त्यो बहर आगौँ परागौँतिर दाउने भएको छ, अहिले दाउने भएको छैन। अर्को ठुलो गोरु छैन, बुढा गोरुले एक्लै तान्न सक्दैन। त्यो बहर दाएपछि बहरले बुढालाई पालो दिन्छ, तपाईँ त्यस दिन आउनु होला न त भने। पर्खने अझै पनि हुन्छ, लौ त नि, खुसी गराउनु पर्यो नि त, मागेर पाइने चिज हो, खुसी भएर पाइने चिज हो, मोक्ष जस्तो चिज। अनि उनले भन्दा दिन फेरि आए नारद, आएर खोइ त तिमीहरूको गोरु कता गयो, अब त पालो भयो होला नि भन्दा, छैन त हजुर गएका पर्सिबाट मरो कुकुर, कुकुर मरो।
गोरु मऱ्यो भने गोरु
गोरु मरो।
ए गोरु मरो, गोरु मरिवरी कुकुर भयो।
ए
कुकुर भयो, कुकुरलाई के गर्ने त, त्यस्तै ज्ञान दिएर फेरि कुकुरलाई सोद्धा आउँदै यहाँ चोर धेरै लाग्छन्, कुकुर भुक्छ, अर्को भुक्ने भटे कुकुरको छाउरो ल्याएर पालेका छौँ, त्यो भुक्ने भएपछि हजुर आउनु होला। फेरि गयो त्यही भने दिन फेरि गए, जाँदा आउँदै खोइ त कुकुर, कुकुर छैन, कता गयो कुकुर? यसो हेर्दा त अब कुकुर त यक्षवृत्ति भएछ, कुकुर भूत भएछ, प्रेत भएछ, सर्प भएर आएर त्यो रुपियाँ पैसा राख्ने सेबका पछाडि बस्दो रहेछ। नारदजीले थाहा पाउनुभयो, अब यसलाई जति लखेटे पनि आफ्नो सुर छोड्दैन उसले पनि, म पनि पछि परिरहेको छु। जबरजस्ती गर्नु चाहिँ हुँदैन, तर औषधि तितो खाँदा आउँदै मलेरियाको बिमार लाग्यो, साह्रै नराम्रो ज्वरो थाङ्ने भइसक्यो ज्वरो, के खाने त भन्दा प्राणदा खुवाउनुपर्छ। प्राणदा भनेको निमको पाता पकाएको कुदो, मिठो त हुँदैन र पनि ज्वरो हुन्छ भने खानु पर्यो भनेर एक दिन नारदजी त्यहाँ जानुभयो पाउनु लाग्ने, बाहिर खान्न मैले त भित्रै खान्छु भन्नुभयो। अनि बाहिर नदिएर भित्रै दिए। खान बसेका उतापट्टि सेबका पछाडि त यत्रो बडो अजिङ्गर रहेछ। नारदजीले अब आफ्नो काम गरेर एकटा तिमीहरूले त अजिङ्गर साप पालेर छौ यहाँ त हेर त, हो र बा साप हुन आएको भन्ने कसलाई थाहा र? सर्प रहेछ भने लौराले हाने मारे। मनुष्य र सर्प अकालमा मरेको प्रेत हुन्छ, त्यही भएर प्रेत मुक्तिप्रदो भव भन्छन् फर्केर आउने कर्म गर्नेले पनि। अमुक नरक नरक उतारणाय इत्यादि। तर शास्त्र एउटो मात्रै छैन, धेरै छन्। लाठाले हाने मारे सापालाई, अब त्यहीँ भूत भयो बसो, त्यही सेब कुर्छ वर्ष, प्रेत भएर बसो। कसरी त अघि कथा तपाईँले के सुन्नुभयो अरे, मौका आउँछ पर्खन्न, गोरु हुँदै जाँदा आउँदै एउटा भयो के भूत भयो। यही हो कथा चाहिँ। तपाईँहरूलाई कसैलाई शरणागति हुन मन छ, सायद हेर्दा यस्तै दिन आउँछन्। शास्त्रले भने मान्नु पनि पर्छ, तर त्योभन्दा ठुलो चाहिँ घाटा पर्छ आफूलाई भने। हेर्नुहोस्, मुद्दा दाइ भाइका अंश बन्नाको मुद्दा फटाले खाइसकेर फेरि मैले अंश पाउँ भाइले खायो सबै भनेर मुद्दा दियो। अनि मुद्दा चल्दै जाँदा आउँदै के भन्छ उसले, डाडु पुन्यु बेचेर भए पनि मैले जितेँ भनेदेखि त कमाउँछु नि भन्छ, मैले जितेँ भने कमाउँछु। त्यस्तै आफ्नो सिद्धान्तलाई अलिकति कमजोर गराएर भए पनि अब बाँच्न पाइन्न, भूत कि त भूतै भइन्छ कि त 84मा गइन्छ भनेदेखि पर्खिने बेला छैन। अब लोकरीति शास्त्रको नीति बाजिँदैन, अब पर्खनु हुँदैन। यस्तो धर्म सङ्कट पऱ्यो। अब गुरु पनि हुनु पर्यो, सबै थोक हुनु पर्यो, पर्खनु भएन। पर्खनु किन हुन्न? कोही ठुला बडा भलाले यस्तो मौका छोपिया पनि छन्, छोपिया छन्, तिमीहरूले देखाएको छौ कतै? हारितका पूर्वजदेखि
आएको।
आएको हारित वंशी गुरुले यतिले चलाएको।
हारित वंशी यतिले चलाएको।
रामानुस्वामी हारित वंशी यतिराज उहाँले चलाएको अरे, तर तीबाट होइन, आकाशबेली होइन, त्यो चमेली हो, भुइँबाट माथिबाट माथि लहरिने। यतिले चलाएको, उहाँदेखि आएको यो के हो? परम्परा हो। रामानुज स्वामीले शरणागति हुन भनेर कतैबाट गुरु पत्ता लगाएर योग्य गुरुलाई गुरु कस्तो बनाउनुपर्छ, चेलो कस्तो बनाउनुपर्छ त्यो पनि थाहा हुनुपर्छ। त्यही अनुसारको भाष्यकार रामानुज स्वामीले फलानालाई गुरु गराउँछु भन्ने निधो गरेर गुरु कहाँ शरणागति हुन भनेर जान लाग्नुभयो। गुरुले पनि यस्तो रामानुज जस्तो चेलो भविष्य आचार्य देखाइसकिनुभयो, सिद्धहरूले देखाइसके। रामानुज जस्तो चेलो मैले पाएदेखि धर्मको ढिकुटी बढ्दै जान्थ्यो भनेर चेलो खोज्न गुरु जाने, गुरु खोज्न चेलो जाने, बाटामा भेट भयो। तपाईँहरूले पढ्नुभएको छ यो कथा जम्मै, तर पढे पनि उडेर गएको छ, नगएको भए पनि खोराक हो यो। रामानुज स्वामी बाटामा भेट भयो। लौ त अब तिमीले मलाई खोज्दै हिँडेको, मैले तिमीलाई खोज्दै हिँडेको, जाउँ त नि, तिम्रा घर जाउँ कि हाम्रा घरतिर जाउँ भनेर सोद्धा हुँदी के भन्ने, कस कहाँ जाने, गुरु कहाँ जाने कि चेला कहाँ जाने भन्दा स्वामीजी एउटा कुरो भन्नु पर्यो, शरणागति नभइकन मरियो भने के हुन्छ? भर्सक प्रेतै हुन्छ, पिचासै हुन्छ, मरुभूमिको नभए पनि चौरासीमा जान्छ। अनि मेरा घर नभए तपाईँ कहाँ जान अलि पर्दै जाँदा ठेस लगाएर मरिहाल्यो हामी भने भूत हुने कि अहिले शरणागति भइहाल्ने त? बाबु यहाँ कसले के दिन्छ र? विधि गर्नुपर्छ। तिम्रा घर कि हाम्रामा आश्रममा जानुपर्छ र पो सामान पाइन्छ हुन्छ त भन्दा, ए नानी, ओ केटा, तिमी कसको छोरो, के गर्छौ? म त गाई बाख्रा चराउन आएको हुँ क्यारे। एउटा केटाले, हेर तिमीले हामीले भनेको कुरोले खोजेर ल्याइन्छ, फलानु फलानु चिज खोजेर ल्याउ त, फलानु फलानु चिज खोजेर ल्याए, त्यहीँ वेदी गरेर शरणागति हुनुभयो रामानुज स्वामी। अलि परतिर जाउन्जेल पनि ठेस लगाएर मरिहाले त भूत हुने भइयो नि त। अब यो भूत थायी भूत हुन्छ, प्रेतको योनि पनि पाउन दुर्लभै हुन्छ, प्रेत पाएपछि छुट्टी पाउन पनि गाह्रो पर्छ। रामानुज स्वामीले बाटैमा भए झैँ नपर्ख रामानुज मार्गमा झैँ। कसले भन्दैछ? कथा कसले सुनाउँदैछन्? नपर्ख रामानुज मार्गमा झैँ। रामानुज स्वामी नै बाटैमा हुनुभयो भने उहाँ जस्ताले निर्णय गर्न सक्ने कसले गर्ने त? नपर्ख रामानुज मार्गमा झैँ झुटो प्रतिज्ञा नकमा, झुटो प्रतिज्ञा नकमाऊ भाइ। झुटो प्रतिज्ञा पनि नगर तिमीले, फेरि ढाँट्न पनि हुँदैन नि, ढाँट्न हुँदैन।
नारीजङ्ग जस्तो फेरि भूत भएर जाने।
भूत भएर गए भए ढाँट्नु हुँदैन भने, अनि ढाँट्नु हुँदैन के गर्नु त? बाटैमा शरणागति हुने के जाति भन्दा हुँदी ढाँट्नु हुँदैन, भूत भएर गए त्यहाँ बसिराखे। अब यतापट्टि तपाईँहरूले पर्खिनु हुँदैन भन्दैछन्, कसले? कृष्ण र गोपीको संवाद छैन? त्यस्तै रामानुजले झैँ तिमीहरू पनि नपर्ख।
अनि अर्को कुरो झुटो बोल्नु हुँदैन। झुटो बोल्ने त ले त खाने चिज मुर्दाले पनि, मुर्दा खाने जातले पनि मरेको खान्न। झुटो बोलेको त्यति अशुद्ध हुन्छ झुटो बोल्ने। तपाईँले मनुष्य हुन आउँदा हुँदी हेर्नुहोस्, 84 काटेर पञ्चाग्निमा तातेर मनुष्य आउँदा हुँदी तपाईँले मनुष्यका गर्भमा जानुभयो। तपाईँले श्रीमद् भागवत त्रिपदीको भाष्य श्रीमद् भागवत तपाईँले पढ्नुभएको छ। कपिलाष्टाध्यायी भन्ने नाम भएको ग्रन्थ।